नमस्कार साथीहरू, आज म जिमेल आइडी कसरी डिलिट गर्ने, हामीले जिमेल आइडीलाई कसरी रिमुभ गर्ने भन्ने बारे बताउन गइरहेको छु। हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने अन्तिमसम्म हेर्नुहोला। र जिमेल आइडी हामीले कसरी डिलिट गर्ने त, कसरी रिमुभ गर्ने, किनभने हामीले जिमेल आइडी अनावश्यकमा बनाएर कोही काम नलाग्ने भएर, काम नलागेर त्यतिकै बढी भएर पनि बसिराखेको हुन्छ हाम्रो मोबाइलमा। बस हामीलाई मोबाइल चलाउनु, एप्लिकेसन चलाउनु भनेको त एउटै जिमेल आइडी भयो हामीलाई पुग्छ हैन, एउटा जिमेल आइडी भए पुग्छ। र कहिलेकाहीँ के हुन्छ भने हामीले त्यो एउटा जिमेल आइडीले काम गरेन भनेर अर्को पनि बनाइराखेको हुन्छौँ, अर्को पनि बनाइराखेको हुन्छौँ। हामीले तिन चारवटासम्म जिमेल आइडी बनाएको हुन्छौँ, तर डिलिट चाहिँ गरेको हुँदैनौँ कि हामीले डिलिट गरेको हुँदैनौँ, अनावश्यकमा बसिराखेको हुन्छ हाम्रो मोबाइलमा जिमेल आइडीहरू। त्यस कारणले हामीले कसरी चाहिँ त्यसलाई रिमुभ गर्ने त, कति पहिला थाहै हुँदैन, डिलिट गर्ने तरिका थाहा हुँदैन, कसरी डिलिट गर्ने कसरी रिमुभ गर्ने भन्ने कुरो थाहा हुँदैन। त्यस कारणले पनि रिमुभ नगरिराखेको हुनसक्छ हैन। त्यस कारणले मैले यो भिडियो बनाउन गइरहेको छु, हजुरहरूलाई देखाउने छु कसरी चाहिँ हामीले जिमेल आइडी रिमुभ गर्ने त, कसरी गर्ने त भन्ने बारेमा म यो भिडियो बनाउन गइरहेको छु। यदि हजुरहरूले हेर्नु भएको छ भने प्लिज लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र हामीले जिमेल आइडी डिलिट गर्नको लागि अथवा रिमुभ गर्नको लागि पहिला हामीले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङ खोलिसकेपछि यसलाई डाउन गर्नुहोस् र यहाँ युजर एकाउन्ट भन्ने छ, युजर एकाउन्टमा क्लिक गर्नुहोस्। जब युजर एकाउन्टमा क्लिक गरिसकेपछि हाम्रो सबै जिमेल आइडीहरू यसरी खुल्छ, हेर्नु यसरी खुलेको हुन्छ हाम्रो सबै जिमेल आइडीहरू। अब कुन चाहिँ जिमेल आइडीलाई चाहिँ हामीले रिमुभ गर्ने हो त भनेदेखि म यो मेरो Karki SB 194 Gmail ID यसलाई मैले रिमुभ गर्न चाहन्छु, किनभने यो मेरो काम छैन, यो बढी भएर बसेको हो। त्यस कारणले यसलाई म रिमुभ गर्न चाहन्छु। यसलाई रिमुभ गर्नको लागि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि अप्सन आउँछ, यहीँ अप्सन आउँछ रिमुभ एकाउन्ट भनेर अप्सन आउँछ। यदि यसलाई रिमुभ गर्न चाहनुहुन्छ हजुरहरूले भनेदेखि यसलाई यहाँ रिमुभ बटनमा, रिमुभ एकाउन्टमा टच गर्नुहोस्। त्यसपछि यदि रिमुभ गर्ने हो भने यहाँ आउँछ, यी रिमुभ एकाउन्ट भनेर आउँछ। अब रिमुभ एकाउन्ट गर्ने हो कि यहाँ दिएको हुन्छ, अप्सन दिएको हुन्छ, removing this account will delete all of its message account and other data from the phone भनेको छ। अब योलाई डिलिट गर्ने हो कि अरू पनि डिलिट गर्नुहुन्छ भनेर सोधिरहेको छ। यसलाई रिमुभ गर्ने हो, पुरै डिलिट गर्ने हुँदाखेरि हो भने यसलाई रिमुभ एकाउन्टमा टच गर्नुहोस्। त्यसपछि हजुरको यो जिमेल आइडी रिमुभ भयो, डिलिट भयो। अब फेसबुकमा छैन, के अरे मोबाइलमा छैन, मोबाइलबाट यसलाई हामीले हटायौँ, डिलिट भयो। यसरी हामीले आफ्नो जिमेल आइडी, बढी भएको जिमेल आइडीलाई हामीले यसरी रिमुभ गर्न सकिन्छ र हजुरहरूले पनि यसरी नै रिमुभ गर्नुहोला भन्न चाहन्छु। अन्तिममा यो भिडियो हेर्नु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।